दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 488 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5309 नमुना परीक्षण गर्दा 192 महिला र 296 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,65,268 पुगेको छ। उनीहरूमध्ये 2,58,968 जना संक्रमण मुक्त भएका छन् भने 1927 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 4373 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 3143 जना होम आइसोलेसनमा रहेका छन् भने 163 जनाको आइसियु र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। विश्वका विभिन्न देशमा नोभेल कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउन सुरु भएको समाचार सम्प्रेषण भइरहेको समयमा एकाएक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले आकस्मिक पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। अन्य देशमा झैँ नेपालमा पनि खोपबारे खुसीको खबर विकास भएको आकलन गर्दै अधिकांश सञ्चार माध्यम स्वास्थ्य मन्त्रालय पुगेका थिए। तर सबैको सोच विपरीत स्वास्थ्य मन्त्री त्रिपाठीले पूर्व मन्त्री भानुभक्त ढकालकै शैलीमा भन्नुभयो, निश्चिन्त हुनुहोस्, खोप आउँछ, ढुक्क हुनुहोस्, खोप सबैले निशुल्क लाउन पाउँछन्। अहिले पर्यटन मन्त्रालयको कार्यभार सम्हाल्नुभएका मन्त्री ढकालको कार्यकालमा भएको खोप विकास सम्बन्धी उपलब्धि सुनाउँदै त्रिपाठीले थप्नुभयो, खोप खरिद प्रक्रिया पारदर्शी हुन्छ र वितरण न्यायपूर्ण हुन्छ। पत्रकार सम्मेलनमा उहाँले बारम्बार खोपका लागि आन्तरिक तयारी पूरा भइरहेको दोहोर्याउनुभयो। तर कुन कम्पनीको खोप कहिलेसम्म आउँछ, पहिलो चरणमा कति डोज आउँछ भन्ने प्रश्नको उत्तर दिनु भएन। खोप खरिदका लागि यसअघि नै परराष्ट्र मन्त्रालयले विभिन्न देशमा कूटनीतिक नोट पठाएको छ। खोप भण्डारणका लागि प्राविधिक काम भइरहेको खबर बाहिरिएको पनि एक महिना नाघिसक्यो। 2 देखि 8 डिग्री तापक्रममा राख्न मिल्ने गरी 1,70,00,000 खोप भण्डारण गर्न सक्ने भण्डारण केन्द्र सरकारको स्वास्थ्य प्रणालीभित्रै छ। खोप भण्डार गरेको 7 दिनभित्रमा वितरण गर्न सक्ने तयारी भएको खबर तत्कालीन स्वास्थ्य मन्त्री ढकालले यसअघि नै सुनाइसक्नु भएको थियो। खोप वितरण प्रणाली, जनशक्ति र टेक्निकल नोटको विषयमा पनि पुरानो सूचना भइसक्यो, तर मन्त्री त्रिपाठीले त्यही दोहोर्याउनु भयो। कोभ्याक्स मार्फत आउने भनिएको खोप भन्दा अगाडि सरकारले G2G मोडलबाट नै खोप ल्याउने उहाँले बताउनुभयो। साथै निजी क्षेत्रलाई पनि खरिद प्रक्रियामा संलग्न गराउन सक्ने उहाँले सङ्केत दिनुभएको छ। हामीले खोप खरिद प्रक्रियामा निजी क्षेत्रलाई अलग राख्न चाहेका छैनौँ, खोप अरू देश सरह नै छिटोभन्दा छिटो ल्याइनेछ उहाँले भन्नुभयो। खोप वितरणमा फ्रन्टलाइनर वर्कर, दीर्घरोगी, वृद्ध वृद्धालाई प्राथमिकतामा राखेका छौँ उहाँको भनाइरहेको छ। त्यसो त खोप खरिद बजारबाट स्याउ खरिद गरेर ल्याएको जस्तो सजिलो होइन भनेर टारिरहेका मन्त्री त्रिपाठीले पत्रकार सम्मेलनको अन्त्य गर्दै भन्नुभयो, मेरो व्यक्तिगत जीवनमा फागुन महिनामा चमत्कारी हुन्छ, यो वर्ष पनि फागुन महिना चमत्कारी होला भन्ने आशा गरेको छु। फागुनसम्म खोप आउने हो त? पत्रकारको प्रश्नमा उहाँको जवाफ थियो, धेरै नबोल्नु नै राम्रो सन्देश हो उहाँको भनाइ छ। त्यसो त खोप सम्बन्धी पूर्व तयारी र स्वास्थ्य मन्त्रीको अभिव्यक्ति हेर्दा कोरोना खोपका लागि सरकार अझै दाताको आशामा रहेको देखिन्छ। पत्रकार सम्मेलनमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले खोप कोषमा रकम हाल्नका लागि दाताहरूलाई आह्वान गरेको बताउनुभयो। उहाँका अनुसार कोभिड कोषमा जस्तै सरकार, स्थानीय प्रदेश र सङ्घ, स्वदेशी व्यक्ति, वित्तीय सहकारी वा अन्य सङ्घ संस्था, विदेशी सरकार, व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्य स्रोतबाट खोप कोषमा रकम जम्मा गराउने योजना रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले 2 कोरोना खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न इथिकल एप्रुभल दिएको छ। NHRC ले क्लोभर बायोफार्मास्युटिकल अस्ट्रेलिया र भ्याक्जाइन PTY limited अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको नेपालमा ट्रायल गर्न इथिकल एप्रुभल दिएको हो। इथिकल रिभ्यू बोर्डले क्लोभर बायोफार्मास्युटिकल्सको खोप ट्रायललाई स्वीकृति प्रदान गरिसकेको छ भने भ्याक्जाइन PTY खोपको ट्रायल गर्न प्रशासनिक र प्राविधिक काम भइरहेको NHRC ले जनाएको छ। NHRC का अनुसार क्लोभरको खोप कोभ्याक्स 19 अन्तर्गतको खोप हो। यसको ट्रायल काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल तथा धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय अन्तर्गतको धुलीखेल अस्पतालमा हुनेछ। यसका लागि दक्षिण कोरिया स्थित इन्टरनेसनल भ्याक्सिन इन्स्टिच्युट IVI ले सहयोग उपलब्ध गराएको छ। यो ट्रायल 1800 जनामा गरिने जनाइएको छ। अस्ट्रेलियन खोप कोभ्याक्स 19 भने एनएचआरसीकै नेतृत्वमा ट्रायल गर्न लागि हो। यो ट्रायलको सम्पूर्ण आर्थिक भार कम्पनी स्वयंको हुने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीको केन्द्रीय कमिटी 1501 सदस्यीय भएको छ। पुस 7 गते बालुवाटारमा बसेको ओली पक्षीय नेकपाको केन्द्रीय कमिटी बैठकले 1179 सदस्यीय केन्द्रीय कमिटी बनाएकोमा ओलीले पार्टी विधान संशोधन गरेर केन्द्रीय कमिटी 1501 सदस्यीय बनाउनु भएको हो। अध्यक्ष ओलीले पुस 22 गते एकल हस्ताक्षरमा सर्कुलर गर्नुभएको अन्तर्पार्टी निर्देशनमा 1501 सदस्यीय केन्द्रीय कमिटी हुने उल्लेख छ। अन्तर्पार्टी निर्देशनमा अर्का अध्यक्ष दाहालले एकीकरणको बाँकी काम पूरा गर्न नसकेकाले कार्यकारी अधिकार फिर्ता गरेर सबै अधिकार अध्यक्ष ओलीमा ल्याइएको पनि उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले निर्वाचन प्रक्रिया रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा भङ्ग गरेर वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ। तर संसद विघटन असंवैधानिक भएको भन्दै एक दर्जन रिट गरेको छ र यो मुद्दा सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकाले निर्वाचनको प्रक्रिया रोक्न माग गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू आयोगमा पुगेका थिए। अवैधानिक प्रधानमन्त्रीले असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरेको मुद्दा सर्वोच्चमा विचाराधीन भएको बेला निर्वाचन प्रक्रिया अगाडि बढाउनु भनेको अदालतलाई दबाब दिनु वा अवज्ञा गर्नु जस्तै हो भन्यौं आयोगमा पुग्नुभएका प्रचण्ड माधव समूहका नेता रामनारायण बिडारीले भन्नुभयो। आयोगका पदाधिकारीहरूले भने मतदाता नामावली सङ्कलन रोकेर मतदान केन्द्र निर्धारणको काम मात्र भएको जवाब दिएका छन्। प्रचण्ड माधव समूहका नेताहरूले पार्टीको वैधानिकतालाई विवादमा आयोगले पठाएको पत्रबारे पनि चासो राखेका छन्। आफूहरूसँग पार्टीको प्रष्ट बहुमत रहेको भन्दै समूहका नेताहरूले अर्को पक्षलाई आफ्नो दावी पेश गर्न भन्नुपर्ने बताएका थिए। तर आयोगका पदाधिकारीहरूले भने बहुमत छ कि छैन भन्ने प्रक्रिया सुरु भएपछि मात्र भन्न सकिने बताएका छन्। अहिले दुवै पक्षले विवरण अद्यावधिक मात्र गर्न पत्र पठाएकाले आयोग वैधानिकता सम्बन्धी विवादमा प्रवेश गर्न नसक्ने बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले पार्टीको आधिकारिकता विवादमा संविधान, कानून, ऐन र विधिको आधारमा निर्णय लिन निर्वाचन आयोगलाई आग्रह गरेको छ। सोमबार अध्यक्ष द्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू राजेन्द्र पाण्डे, लीलामणि पोखरेल, रामनारायण बिडारी र कृष्ण भक्त पोखरेल लिखित पत्र लिएर आयोग पुगेका थिए। संविधान, राजनैतिक दल सम्बन्धी ऐन र पार्टी विभाजन अघिको पार्टीको विधानमा जे लेखिएको छ त्यसै आधारमा निर्णय लिनुहोस् भनेका छौँ, लीलामणि पोखरेलले भन्नुभएको छ। नेताहरूले केपी शर्मा ओलीलाई अध्यक्ष भनी सम्बोधन गरेको पत्र पठाएको र उक्त समूहले बुझाएको कागजपत्रलाई आधार बनाएको भन्दै आपत्ति जनाएका छन्। पार्टी विधान बमोजिम 2/3 बहुमत केन्द्रीय सदस्यहरूको बैठकले कारवाही गरिसकेको र त्यो जानकारी आयोगलाई दिइसकेपछि ओलीलाई कसरी अध्यक्ष भन्दै हुनुहुन्छ भन्ने प्रश्न गरिएको नेता पोखरेलले बताउनुभयो। तपाईहरूले के का आधारबाट उहाँहरूले बुझाएको कागजपत्र सहज रूपमा लिनुभयो, माधव नेपालले प्रश्न गर्नुभएको थियो। ओली समूहले ल्याएको पत्र अध्ययन नगरी दर्ता गरेकोमा नेपालले आपत्ति जनाउनुभयो। पार्टीको विधानले 10% भन्दा बढी मनोनयन गर्न नपाइने व्यवस्था गरेको छ, तर 1179 सदस्यीय केन्द्रीय कमिटी बनाएको विवरण कसरी बुझ्नुभयो, उहाँले प्रश्न गर्नुभयो। जवाफमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने कानून अनुसार प्रक्रिया अगाडि बढाएको बताउनुभयो। प्रचण्ड माधव समूहका नेताहरूले भने बारम्बार किन दल सम्बन्धी ऐनको 44(1) अनुसार दलको वैधानिकता दावी गर्न भन्दै पत्र पठाएको भनेर प्रश्न गरेका छन्। महाधिवेशन भएको छैन, यस्तो अवस्थामा आयोगमा भएको कागजपत्र हेरेर दलको वैधानिकता दावी गर्न आउनेहरूलाई पो यस्तो पत्र लेख्ने हो, तर हामीलाई किन यस्तो लेख्नुभयो भनेर सोध्यौँ, नेता पोखरेलले भन्नुभएको छ। संसद विघटन भएसँगै फुटेको नेकपाको दुवै समूहले आफू आधिकारिक भएको दावी गर्दै आएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पछिल्लो दिनमा झ्याप्प झ्याप्प बिजुली जाने क्रम बढेको भन्दै प्रधानमन्त्री कार्यालयले नेपाल विद्युत प्राधिकरणसँग जानकारी मागेको छ। कार्यालयमा नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य, वितरण निर्देशनालयका प्रमुख हरराज नेउपाने, काठमाडौँ उपत्यकाका सबै वितरण केन्द्रका प्रमुखलाई बोलाएर विद्युत आपूर्तिको अवस्था र लाइन जाने क्रम बढेको बारे जानकारी मागिएको हो। प्रधानमन्त्री कार्यालयका पूर्वाधार हेर्ने सचिव तोय नारायण, ऊर्जा सचिव दिनेश घिमिरे र प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलियाले प्राधिकरणका अधिकारीहरूले गरेको ब्रिफिङ सुनेका थिए। नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक साकेले विद्युत कटौतीबारे बढेको जनगुनासो सम्बोधनका लागि आफूहरूले चालेको कदमबारे प्रधानमन्त्री कार्यालयलाई जानकारी गराइएको बताउनुभयो। आफ्ना समस्याहरूबारे पनि सरकारलाई बताइएको भन्दै उहाँले यो वर्ष भएको अनियमित बिजुली कटौतीको तथ्याङ्क पनि प्रस्तुत गरिएको बताउनुभयो। प्राधिकरणले उपभोक्तालाई गुणस्तरीय, भरपर्दो र पर्याप्त विद्युत उपलब्ध गराउन प्रसारण तथा वितरण लाइन र सब स्टेसन सुदृढीकरणका लागि चालिएका कदमबाट विद्युत छिनछिनमा जाने ट्रिपिङको समस्या घट्दै गएको जानकारी कार्यालयलाई गराएको उहाँले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका नेता जनार्दन शर्मा प्रभाकरले संविधान र राष्ट्रियताको रक्षाका लागि संयुक्त मोर्चा बनाउन नयाँ प्रस्ताव गरेका छन्। सबै क्षेत्र, जात जाति, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, महिला लगायतका विभिन्न समुदाय र क्षेत्रका मानिसहरूको सहभागितामा आन्दोलन भए पनि उपलब्धि भने केही सीमित राजनैतिक दलको हातमा परेको भन्दै नेता शर्माले सो प्रस्ताव गर्नुभएको हो। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै शर्माले संयुक्त मोर्चालाई कम्तीमा 10 वर्ष टिकाउने र त्योबाट नै स्थायित्वका लागि काम गर्नुपर्ने बताउनुभयो। विगतका आन्दोलनबाट प्राप्त उपलब्धिको स्वामित्व राजनैतिक दलका केही नेताहरूले मात्र लिँदा अहिले संविधान विरोधी कदम बेहोर्नु परेको उहाँले बताउनुभयो। ओलीको असंवैधानिक कदमले संविधान र राष्ट्रियता खतरामा छ। अब संयुक्त मोर्चा बनाएर संविधान र राष्ट्रियताको रक्षा गर्नुपर्ने बेला आएको छ, नेता शर्माले भन्नुभयो। विगतका आन्दोलनमा बाहिरको ठूलो हिस्सा पनि सहभागी थियो, तर आन्दोलनपछिको स्वामित्व भने केही नेताहरूले मात्रै लिए। फलस्वरूप अहिलेको संविधान विरोधी कदम बेहोर्नु परेको छ। उहाँले थप्नुभयो, यसलाई अब बहसमा ल्याएर सच्याउनुपर्छ। हाम्रो जस्तो बहुपक्षीय समाजमा यो सह अस्तित्वको कुरा छुटेको छ। यसलाई सच्याएर नयाँ गति दिनुपर्छ। संविधान बनाउँदा नै सबै पक्षलाई समेट्न नसक्नु कमजोरी भएको शर्माको भनाइ छ। प्रधानमन्त्री ओलीले असंवैधानिक, विनाशकारी र राष्ट्रघाती कदम चाल्दा संविधान र राष्ट्रियता खतरामा परेको उहाँको भनाइ छ। केही व्यक्तिले पार्टी छोडेर जाँदैमा पार्टी विभाजन गर्ने कुनै बाटो नभएको नेता शर्माको तर्क रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले ओली तन्त्रको अन्त्यबाट नै लोकतन्त्रको रक्षा हुने बताउनु भएको छ। पार्टीले वीरगञ्जमा सोमबार आयोजना गरेको जनप्रदर्शन एवं विरोध कार्यक्रममा बोल्दै नेता यादवले ओली सरकारमा रहेसम्म लोकतन्त्रमाथि खतरा हुने बताउनुभयो। बहुमतको सरकार आएपछि आर्थिक विकास, किसान मजदुरको राम्रो दिन आयो भन्ने सोचेका थियौँ, तर सरकारले रासायनिक मलको समेत व्यवस्था गर्न सकेन। उखु किसान चिसोमा काठमाडौँमा प्रदर्शन गर्न बाध्य भयो। उहाँले भन्नुभयो, ओलीले पार्टी तोड्न, संवैधानिक आयोग कब्जा गर्न, अध्यादेशबाट देश चलाउन खोजे। ओली सरकार रहेसम्म लोकतन्त्रमा खतरा रहन्छ। ओली संविधान नै खारेज गरेर तानाशाही बन्ने तर्खरमा रहेको बताउँदै उहाँले त्यो सपना पूरा हुन दिन नहुने बताउनुभयो। सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार कुण्ठित गर्ने अधिकार केपी ओलीलाई छैन। लोकतान्त्रिक मूल्य मान्यतालाई समाप्त पार्नका लागि प्रतिनिधि सभा भङ्ग गरेका हुन्। उहाँले भन्नुभयो, प्रदेश सभा भङ्ग गर्ने, देशमा आपतकालीन अवस्था घोषणा गर्ने र संविधान नै खारेज गरेर देशलाई पछाडि धकेलेर तानाशाह बन्ने सोच ओलीमा देखिएको छ। त्यसलाई कदापि पूरा हुन दिनु हुँदैन उहाँको भनाइ छ। प्रधानमन्त्रीले न्यायालय र पूर्व प्रधान न्यायाधीशहरूलाई धम्की दिइरहेको पनि उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले केपी शर्मा ओली नेतृत्वको सरकारको ज्यादतीबाट मुक्ति पाउन ताजा जनादेशमा जानु उपयुक्त विकल्प रहेको बताउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाले आयोजना गरेको कार्यक्रममा गोर्खामा सहभागी हुन पुग्नुभएका थापाले पत्रकारसँग कुराकानी गर्दै प्रतिनिधि सभा विघटनको निर्णयले संवैधानिक जटिलता निम्त्याएको बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी अहिलेको संविधानमा केही अस्पष्टता छ। उहाँले भन्नुभयो, संविधानको व्याख्या तथा संविधानमा रहेको विवाद निरूपण गर्ने अन्तिम अधिकार सर्वोच्चलाई दिएको छ। त्यसैले अहिलेको अस्पष्टताको व्याख्या पनि सर्वोच्चले गर्नुपर्छ। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले कोही कसैले पक्ष विपक्षमा जवाफ दिनु उपयुक्त नहुने उहाँको भनाइ छ। दिवसको अवसरमा गोर्खा संग्रहालयमा राप्रपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिएर राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सरकारलाई आग्रह गर्नुभएको छ। म विशेष गरी केपी ओलीलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँ इमान्दार राष्ट्रवादी हो भने पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गर्नुहोस्, उहाँले भन्नुभयो। शाहको योगदानलाई राजनीतिसँग मात्र जोडेर हेर्न नहुने उहाँले बताउनुभयो। राष्ट्र निर्माणमा शाहको योगदान राजनीतिक व्यवस्थाभन्दा धेरै माथि रहेको बताउँदै थापाले भन्नुभयो, 2062-63 को आन्दोलन पश्चात जुन परिवर्तनबाट देशलाई हिँडाउने प्रयास भयो त्यो बेला पृथ्वीनारायण शाहको अवमूल्यन गरियो। उहाँको योगदानको बारेमा भ्रम सृजना गरेर इतिहासलाई कालो पोत्ने काम गरियो, शालिग भत्काइयो, तर अहिले त्यो मनस्थितिमा परिवर्तन आएको छ। मलाई त्यसमा खुसी लागेको छ। दिवसको अवसरमा राप्रपाले र्याली समेत निकालेको थियो। हरमटारीबाट निकालिएको र्याली बिसौनी बस पार्क पँदेली हुँदै गोर्खा संग्रहालयमा पुगेर कार्यक्रममा परिणत भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बिन्दवासिनी म्युजिक प्रणालीका एकजना सञ्चालकलाई काठमाडौँ प्रहरी परिसर टेकुले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कम्पनीकी सञ्चालिका लिना शर्मा रेग्मी छिन्। उनलाई धुम्बारा स्थित घरबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी प्रमेश विष्टले बताउनुभयो। विष्टका अनुसार गायक प्रमोद खरेलले दिएको प्रतिलिपि अधिकार सम्बन्धी किटानी जाहेरीको आधारमा शर्मालाई पक्राउ गरिएको हो। थप अनुसन्धान भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी चालक अनुमति पत्र लाइसेन्सको वितरणको प्रक्रियालाई थप पारदर्शी बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। यातायात व्यवस्था विभागलाई पत्र लेख्दै महाशाखाले लिखित तथा प्रयोगात्मक परीक्षालाई पारदर्शी बनाउन उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। प्रक्रियालाई थप पारदर्शी बनाउन माग गर्दै सोमबारबाट परीक्षाहरूमा ट्राफिक प्रहरीका प्रतिनिधि पनि खटाउन छोडेको छ। यसले गर्दा उपत्यकामा लाइसेन्स कार्यालयले सोमबार लिखित र प्रयोगात्मक परीक्षा लिन पाएनन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीका अनुसार सीसीटीभी क्यामेराबाट हुने निगरानी पनि बढाउने र पास फेलको रेकर्ड अझै पारदर्शी रूपमा आदान प्रदान गर्ने बारे विभागसँग छलफल हुन्छ। अधिकारीले भन्नुभयो, यसो हुँदा कतै कसैबाट बदमासी हुन पाउँदैन, भइहाले कारवाही गर्न सहज हुनेछ उहाँको भनाइ छ। उहाँले लाइसेन्स कार्यालयसँग आफूहरूको मनमुटाव नरहेको र प्रक्रियालाई थप पारदर्शी गर्न मात्रै ध्यानाकर्षण गराइएको बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सोमबार राति उपत्यकाका विभिन्न क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। राति 10 बजे नेपाल विद्युत प्राधिकरण अन्तर्गतको शिवचाटार सब स्टेसनमा रहेको सिटी ट्रान्सफर्मर पड्कँदा विद्युत अवरुद्ध भएको हो। घटनामा सामान्य आगलागी समेत भएको थियो। लगत्तै मर्स्याङदी काठमाडौँ प्रसारण लाइनबाट आउने बिजुली अवरुद्ध हुन पुगेको थियो। त्यसले आंशिक रूपमा विद्युत सेवा अवरुद्ध हुन पुगेको भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले बताउनुभयो। उहाँले वैकल्पिक माध्यम मार्फत विद्युत सेवा सुचारू गरिएको र सब स्टेसनमा मर्मतको कार्य सुरु भएको समेत जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बालिका बलात्कारको आरोपमा दैलेखमा एक युवक पक्राउ परेका छन्। गुराँस गाउँपालिकाकै 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 20 वर्षीय राजन विक पक्राउ परेका हुन्। घरमा कोही नभएको अवस्थामा बालिकालाई जबरजस्ती करणी गरेको भन्ने सूचनाको आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी अनुपम श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार स्थानीय एक व्यक्तिले उक्त घटनाबारे प्रहरीलाई खबर गरे लगत्तै खटिएको प्रहरी टोलीले विकलाई पक्राउ गरेको थियो। पक्राउ परेका युवकलाई अदालतबाट म्याद थपको अनुमति लिएर थप अनुसन्धानको प्रक्रिया थालिएको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सप्तरीमा भैँसी चोरेर फरार भएका एकजना व्यक्ति 24 वर्षपछि पक्राउ परेका छन्। कञ्चन रूप नगरपालिका 4 पिप्रा पूर्वका 50 वर्षीय लक्ष्मण सरदार 24 वर्षपछि पक्राउ परेका हुन्। सरदारले 2053 साल माघ 29 गते स्थानीय भरतलाल बहरखेरको भैँसी चोरेका थिए र अदालतले त्यस मुद्दामा 2071 साल असार 5 गते एक महिना कैद र 37,000 रुपैयाँ जरिवाना तिर्न फैसला सुनाएको थियो। अदालतको फैसलापछि फरार रहँदै आएका सरदारलाई उनको घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता भुवनेश्वर शाहले बताउनुभयो। पक्राउ परेका सरदारलाई जिल्ला अदालतमा पेश गरी कैद भुक्तान गर्न राजविराज कारागार चलान गरिएको शाहले बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।